चाहिँ उहाँहरू हाम्रो भान्जीहरू चाहिँ घुम्नु जानुहुँदैछ धरानतिर। सो तर म चाहिँ एक्लै छु र आज मसँग 100 रुपियाँ छ। यो चाहिँ भरे तरकारीको लागि चाहिँ खाजा खानु भनेर राखेको अथवा उहाँहरूसँग दिदीसँग मागेर लिएको छु र उहाँहरू चाहिँ घुम्नु जानुहुँदैछ धरान हाम्रो संस्कृति पार्टीमा, ए संस्कृति पार्क भन्नु खोजेको गाइज है। सो अनि आजको चाहिँ मैले जिम्मेवारी चाहिँ बाख्राहरूको लिएको छु। बाख्राको गोठालो गर्नुपर्ने रहेछ। सधैँ चाहिँ आमाले गोठालो गर्नुहुन्थ्यो अनि गोठालो गर्नुपर्ने छ। गोठालो अनि त्यो जन्मेको बाख्राहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अनि सुँगुर तिनवटा काम, सुँगुर चारो, दिउँसोको सुँगुर चारो अनि घरिघरि चाहिँ बाख्रा माउ बाख्राहरूलाई घाँस लगाउनु पर्ने काम हुन्छ आज। अनि त्यसपछि माउ बाख्रालाई घाँस हाल्ने काम हुन्छ गाइस। अनि त्यसपछि हुन्छ सुँगुरलाई चाहिँ दिउँसो चारो र बेलुका चारो। सायद उहाँहरू कतिखेर आउनुहुन्छ ठेगान छैन, सायद बेलुकासम्म बस्नुहुन्छ होला, बेलुकातिर मात्रै फर्किनुहुन्छ होला जस्तो लागेको छ मलाई। सो त्यही हो त। अनि आजको मेरो चाहिँ टास्किङ अथवा वर्क चाहिँ अलिक धेरै नै होला भन्ने लागिरहेछ। सो ओके, अनि आज चाहिँ सायद म खाँदैछु भनौँ न, खानु मन लागिरहेछ सरुफा गाइस। दुईवटा सरुफा पनि हिजो कसले हो कुनै टिपेर राख्नुभएको रहेछ, म खान्छु होला। सो त्यही हो ल, शुभ यात्रा सबैलाई, राम्ररी जानु होला है त। र आजको कन्टेन्ट पनि मेरो चाहिँ यही रहेको छ गाइस होइन। हाम्रो श्यामकरण दाईको गाडीमा चाहिँ टेम्पोमा चाहिँ जानु हुँदैछ। सो भनौँ न पुरै फुल रिजर्भ होइन त तपाईँहरूको, कि कहाँसम्मको?
यहाँ छ न नानी बाजे बस्छ।
रिजर्भमा हिँड्नुभएको होइन? रिजर्भमा होइन, रिजर्भमा गाइस, रिजर्भमा जानु हुँदैछ। कति सयमा हो रिजर्भ चाहिँ?
म कहाँ बोक्नु सक्छु त अनि त्यो?
कति सय हो रिजर्भ? हजुर कति सयमा हो दाइ?
4000।
4000मा रिजर्भमा जानुहुँदैछ गाइस। बाई ल, राम्ररी जानु होला, शुभ यात्रा ल।